सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला फुटबल खेलाडी बिमला विकज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
बिमलाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
केही समय अगाडि नेपालमा साफ वुमन च्याम्पियनसिप सम्पन्न भयो र इन्डियालाई हराएर हामी फाइनलमा पुग्यौँ। हामी त्यति नजिक भएर पनि ट्रफी हात पार्न सकेनौँ। यो पटकको साफ च्याम्पियनसिपको समग्र अनुभव कस्तो रह्यो?
फेरि अब त्यही दिनलाई सम्झिनु पर्दा चाहिँ अब अहिलेसम्म पनि त्यो चोट हाम्रो सारा नेपालीहरूकैबाट पनि जस मनबाट मुटुबाट चाहिँ गएको छैन जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अब हामी एज अ प्लेयर भएर त हाम्रोबाट पनि दूर हुन सकेको छैन। त्यो एउटा आइसकेको चिज भनौँ न, ट्रफी एउटा हातमा पर्न लागिसकेकोबाट एक स्टेप हामी चुक्नु पुग्दाखेरिको त्यो क्षण चाहिँ जस बिर्सिन लायक छैन। जस हाम्रो यो फुटबल जर्नीको चाहिँ अब जे होस् सबैभन्दा अब सम्झिने एउटा क्षण नै त्यही नै हुन्छ जस्तो लाग्छ।
हजुर,
जे होस्
इन्डियालाई गोल गरेर सावित्रा भण्डारी साम्बाले जुन सेलिब्रेसन क्रिएट गर्नुभयो मैदानमा, त्यो मेमोरी सायद धेरै वर्ष पछाडिसम्म पनि सबैजनालाई एउटा यादगार मोमेन्ट रहनेछ। यो पटकको साफ त्यो क्राउडले गर्दा पनि ऐतिहासिक बनेको छ। त्यति धेरै दर्शकको माया साथ सपोर्टको बिचमा मैदानमा खेल्दा चाहिँ कस्तो लाग्यो यहाँलाई?
अब भन्नु नै पर्दाखेरि अब त्यतिसम्मको क्रेज आउँछ भन्ने चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिएनौँ होइन हामीले चाहिँ। अब जे होस् अब इन्डिया भन्ने बित्तिकै जे होस् हाम्रो नेपालीहरूकोमा के थट आउँछ भन्ने चाहिँ
मनमा फियर? हजुर,
अरूलाई जितोस् नजितोस् त्यो मतलब हुँदैन कि जस इन्डियाले चाहिँ एनी how जित्नै पर्छ है भन्नेवाला कन्सेप्टले गर्दा पनि अब जस अब त्यही माथिको अब सेमी फाइनल होइन, अब त्यो चिजले हामी फाइनल पुग्ने नपुग्ने चिजमा पनि डिपेन्ड पनि गर्दथ्यो।
मतलब भएन।
अनि त्यही भएर अब जस त्यो चिजको त्यही माथि अब त्यो क्राउडमा अब त्यत्रो ब्रेक पनि टाइम भयो, अब त्यो रेफ्रीको त्यो डिसिजनले गर्दाखेरि हामी प्लेयरहरूले पनि नखेल्ने के के भन्दाखेरिको अनि जस हाम्रो सम्पूर्ण नेपाली दर्शकहरूले पनि समर्थन गरिदिनु भयो। अनि त्यत्रो टाइममा पनि हामीलाई छोडेर जानु भएन कि त्यो रङ्गशालाको त्यो प्याराफिटबाट कि जति मिनट पनि जे पनि हुनसक्छ भनेर हरेकचोटिमा हामीलाई साथ सपोर्ट दिनुभएको छ हाम्रो दर्शक, नेपाली दर्शकहरूले एकदमै त्यो अविश्वसनीय जस्तो टाइपको के अब जस एक्सपेक्टै नगरेको चिजहरू पनि त्यो दिन भइरहेको थियो। अब अनि हाम्रो अब दिदी साम्बा दिदीले पनि त्यत्रो क्राउडमा झन् गोलले 1-1 बनाउनु भयो होइन। जे होस् अब त्यो दर्शकहरूलाई पनि हामीले मेहनत गरेर खुसी बनाउन सक्यौँ र पेनाल्टीमा पुगेर हामीले जित हासिल गऱ्यौँ। त्यो नै ठुलो चिज दिएको जस्तो लाग्छ हामीले जे होस् नेपाली दर्शकहरूलाई चाहिँ।
यहाँले पनि त मैदानमा चाहिँ अब हेर्दाखेरि सालिम सुशील केटी अनि बिमलाजी पनि एकदमै एग्रेसिभ देखिरहेको थियो क्या भन्नाले त्यो भिडियोमा पनि फोकस गरेर खिच्दाखेरि ओहो बिमलालाई पनि रिस उठ्दो रहेछ भने हामीलाई होइन, नर्मल्ली हामी चिनेको मान्छेहरूलाई त्यस्तो लागिरहेको थियो होइन। रेखा पौडेललाई रेड कार्ड दिँदा केही समय खेल्नै रोकियो र त्यहाँको अवस्था नै केही समयको लागि तहस नहस भयो। त्यो समयमा मैदानमा यहाँहरूको दिमागमा चाहिँ के आइरहेको थियो?
अब मेन त अब इन फिल्डमा चाहिँ मलाई थाहा पनि थिएन कि त्यो अब रेखाले रेड कार्ड पाएको भनेर मैले त्यो थाहा पनि थिएन। खोइ म कुन उसमा थिएँ कुनै त नि साथी हो नि त अब रेखा, हामी साथी हो। अब साथीले कार्ड पाउँदा त नराम्रो त लाग्छ नै। अब त्यही माथि एउटा देशलाई रिप्रेजेन्ट भएर खेलिरहेको गेममा अब खोइ कुन ध्यानमा थियो, अब कार्ड त कार्ड या अब फलसल यसो नर्मल्ली दिनुभयो होला जस्तो लाग्यो। पछि त रेड कार्ड उठाउँदा पो हामी सबै के प्लेयर नै दङ्ग पऱ्यौँ कि। अनि अब रेखा पनि रुनु थाल्यो। अनि त्यसपछि पो बल्ल ए के भयो भन्नेवाला टाइपको आयो कि कुरा चाहिँ। अनि पछि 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 चाहिँ जे होस् अब निस्किन थालेपछि के भयो भन्दाखेरि पो रेड कार्ड पायो भन्दाखेरि हामी सबै दङ्ग पऱ्यौँ। अब जे होस् रेखाले रेड कार्ड पाउनु नै अब हामीलाई एउटा फाइनलको लागि भए पनि नेपाललाई घाटा हुनु पनि एउटा कुरा भयो। अब रेखा भइदिएको भए फाइनलमा पनि जे होस् हाम्रो नेपाल टिमलाई पनि केही सहज पनि हुन्थ्यो भन्ने हामीले पनि फिल गऱ्यौँ र सम्पूर्ण दर्शकहरूले पनि फिल गरिरहनु भएको थियो।
तपाईँले एज अ प्लेयर भन्नुपर्दा यो पटकको साफमा हाम्रा साना साना कमजोर पक्षहरू के के थिए र हामी थोरै कहाँ चुके जस्तो लाग्छ यहाँलाई?
अब कमजोर पक्ष भन्नुमा त अब यो पालिकोमा चाहिँ त्यस्तो केही सबै एज अ टिम नै कि अब आउट अफ फिल्ड हुन्छ कि इन the field हुन्छ, सबैजना नै पोजिटिभ भाइब्समा हिँडिरहेको थियो यो पालिको साफमा चाहिँ। अब हामीले चुकेको भन्नुभन्दा चाहिँ अब यो पालि अब हुन त सधैँ अब फाइनलबाट हामी चुकिरहेको छौँ, जस यो पालिको फाइनलमा चाहिँ हामी चाहिँ जस लकले पनि अलिकति अनफेयर गरेको जस्तो पनि लाग्छ मलाई चाहिँ। अब एज अ टिम भएपछि त सबैले 100% नै दिन्छु भनेर नै खेल्ने हो पनि, अब 100% दिएको पनि थियो। अब जोस् अब त्यही एउटा अब लास्ट गोलले गर्दाखेरिको अब अनफर्चुनेटली अब गोल हुन पुग्यो र अब हामी अनलक्की भयौँ।
हजुर, सायद यो पटक हामीलाई लकले थोरै साथ दिएन, नेक्स्ट टाइम हामीलाई लकले साथ दिनेछ।
अब लक भन्दा नि। हजुर,
यहाँले अन्डर 19बाट साफ च्याम्पियनसिप खेल्नुभयो र अहिले यहाँले सिनियर टिमबाट 2024को साफ च्याम्पियनसिप खेल्नुभयो। तपाईँले 19को साफ खेल्दा र अहिले सिनियर टिमबाट 2024मा साफ खेल्दा चाहिँ बिमलाजीमा आफूले आफूमा चाहिँ कति फरक अनुभव गर्नुभयो?
अब त्यो अन्डर 19को साफमा चाहिँ जे होस् अब म्याच्योरपन आएको थिएन कि जे होस् अब गेममा हुन्छ कि अब व्यवहारमा हुन्छ, म्याच्योर आएको थिएन। र अहिलेको साफमा चाहिँ जे होस् अलि हरेक गेमलाई पनि अब एज अ कोचहरूले सिकाउनु भएको ट्याक्टिक्सहरूलाई पनि अलिकति म्याच्योर टाइपले इन the फिल्डमा, हजुर फिल्डमा काम गर्दाखेरिको चाहिँ त्यो बेलाको साफ र यो बेलाको साफको कम्पेयर गर्दा चाहिँ जे होस् धेरै नै अनुभवहरू पनि बटुलेर यहाँसम्म आइपुगेको रहेछु है भन्ने त्यो फिल पनि गरेको थिएँ।
grab गर्नलाई। हजुर, 2024को साफ च्याम्पियनसिपले बिमलाजीको जीवनमा कति परिवर्तनहरू ल्यायो?
जस धेरै नै लिएर आयो। अब एज अ बिमला विके भनेर जस कति मान्छेले पनि चिन्नु हुँदैन थियो, अब यही साफले गर्दा पनि बिमला विके भनेर फुटबलको बिमला विके पनि छ है भन्ने होला चिनाइदिनु भएको छ र चिन्ने मौका पनि पाएको छु। र एज अ गाउँ टोलमा पनि जो सम्पूर्णले अब घर गएपछिको रेस्पेक्टहरू पनि गर्नुभयो। अब आफ्नै नगरमा पनि अब सम्मान स्वरूप चिनाउनु भयो, नगर परिक्रमा पनि गराउनु भयो। मेरो दाजुहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूले जस नगर प्रमुखसम्म पनि भेट्ने मौका पाएँ।
हजुर, साफपछि सम्मान कार्यक्रममा जान व्यस्त हुनुभयो, यहाँको गाउँमा पनि बोलाएर यहाँलाई सम्मान पत्रहरू दिनुभयो होइन? त्यो एप्रिसिएसन सायद त्यसको केही पनि त्यो गर्नै सकिन्न, यहाँले त्यो भन्न नि सक्नुहुन्न होइन, व्यक्त गर्न गाह्रो हुन्छ। यहाँको गाउँमा पनि बोलाएर सम्मान दिनुभयो होइन, त्रिभुवन आर्मी क्लबबाट पनि यहाँलाई धेरै सम्मानहरू पाउनुभयो होइन। फुटबल खेल जीवनमा पहिलोपटक यति धेरै एप्रिसिएसन रेस्पेक्ट पाउँदा कस्तो लाग्यो यहाँलाई?
अब सम्मानहरू जोस भन्दा पनि अब एक्सपेक्ट नगरेको चिजहरू जोस पाएँ मैले। अब मेरै नेपाल आर्मी, अब मेरो नै भन्छु ल, अब जोस यो ठाउँमा पुग्नु
हजुर, अफकोर्स हजुरहरूकै हो।
नै नेपाल आर्मीको ठुलो then छ मेरो लागि चाहिँ भन्छु। इफ अब यो प्लेटफर्म नपाएको भए मलाई जहाँसम्म लाग्छ म अहिले यो ठाउँमा पनि हुँदैन थियो होला। नेपाल आर्मीले गर्दा नै म यो ठाउँमा छु र एकदम खुसी पनि लाग्छ म नेपाल आर्मीको खेलाडी हुँ भनेर अरूको अगाडि बोल्नु पाउँदा, भन्नु पाउँदा चाहिँ एकदम गर्व लाग्छ, जे होस् आर्मीको खेलाडी हुँ है म पनि भनेर। र नेपालबाट पनि आर्मीलाई पनि रिप्रेजेन्ट गरेको छु र आफूलाई पनि आफ्नो फ्यामिलीलाई पनि जस गर्व हुने चिजहरू गरिरहेको छु भनेर चाहिँ एकदम खुसी लाग्छ।
समय खेलाडीहरूसँगको एउटा त्यो कुराकानी गर्दाको क्रममा मेरो अनुभव होइन, जस्तै यहाँहरूलाई काहीँ जानु पर्यो, केही पर्यो, अन्तर्वार्ता नै गर्नु पर्यो भने नि माथि जज साहबहरूले बोलाएर होइन, कति मायाले यहाँहरूलाई चाहिँ सम्झाएर यहाँहरूलाई त्यो एउटा एडभान्टेज पनि हो नि होइन।
हजुर
जस्तै उहाँहरूले सबैजनालाई चिन्नुहुन्न, एउटा त्यो परिचित हुनको लागि होइन, उहाँहरूको त्यो एप्रिसिएसन, त्यसले गर्दा त एउटा त्यो ऊर्जा पनि त आउँछ नि त होइन। वा मलाई सरले यस्तो भन्नुभएको छ भन्ने त्यो आउँछ नि होइन, त्यो सायद अलग्गै भाइब आउँछ होला।
हजुर, हजुर, अब हामीले पनि त अब धेरै सरहरूलाई चिनेको पनि हुँदैनौँ, अब उहाँहरूले पनि चिन्नु हुँदैन।
हजुर।
अब यही गेमको थ्रुबाट, अब यस्तै इन्टरभ्यूहरूको थ्रुबाट पनि उहाँहरूलाई भेट्ने मौका पाउँछ र उहाँहरूले पनि हामीहरूलाई चिन्ने मौका पाउनुहुन्छ। अनि जस हरेक चिजमा सपोर्ट गर्नुहुन्छ हामीहरूलाई। केही चिजहरू छ भने या गाह्रो अप्ठ्यारो परेको छ भने हरेक चिजमा हेल्पहरू गर्नुहुन्छ। अब के छ, कसो छ, प्रब्लमहरू के छ बताउनु भनेर अब सल्भ गर्नुतिर लाग्नुहुन्छ।
साफ पछाडि स्पेसली यहाँ आफ्नो गाउँ जानुभयो, यहाँले अगाडि पनि मेन्सन गरिसक्नु भएको छ होइन। यहाँ गाउँ जाँदाखेरि यहाँले अध्ययन गर्नुभएको स्कुलमा जानुभयो, अब गाउँमा गएपछि वरिपरि छरछिमेकहरू आउनुहुन्छ होइन। अब जिल्लामा त बिमलाजीको क्रेज धेरै नै छ होइन, जिल्लामा मात्रै होइन पुरा देश नेपालमा नै छ।
हजुर
र खास गरी आफू जन्मेको ठाउँ त जन्मभूमि आफ्नो जिल्ला भनेपछि अर्कै हुन्छ नि त। अनि यहाँलाई देखेर धेरैजना मोटिभेट हुनुहुन्छ होला सम्मान लिन जाँदाखेरि होइन, वरिपरि आफूले चिनजानको भाइ बहिनीहरू सानो सानो जुनियरहरू ठुला भइसकेका हुन्छन् होइन।
हजुर
अनि त्यतिखेरको त्यो माहौल होइन, अनि घरमा जाँदा दिदी होइन भन्दै आउनुहुन्छ होला होइन।
हजुर
त्यतिखेर चाहिँ होइन दिदी मलाई पनि फुटबल खेलाडी म पनि तपाईँ जस्तै बन्छु भन्नुहुन्छ होला, किनभने यहाँले पनि आफ्नो अनुभवबाट अब मान्छेलाई एउटा हुन्छ होइन, आफ्नो देशलाई रिप्रेजेन्टेसन गर्नु पऱ्यो भनेदेखि आफ्नो देशको कोही होस्, गाउँमा गयो भने मेरो जिल्लाको आइदिए हुन्थ्यो पछि भन्ने हुन्छ नि त। सो त्यहाँ चाहिँ यहाँहरूको कुराकानी कस्तो हुन्छ, के भन्नुहुन्छ सबैजनाले यहाँलाई?
हजुर। अब गाउँ गाउँ यहाँ अब घरतिर जाँदाखेरि चाहिँ अब योपालि चाहिँ डिफ्रेन्ट माहौल पाएँ क्या मैले चाहिँ होइन।
हजुर
अब पहिला पहिला पनि अब बिदामा गइरहेको हुन्छु नि त, अब छुट्टी पाउँदाखेरि गइरहेको समय र अहिलेको यो साफ खेलेपछिको जाँदाखेरिको समय चाहिँ धेरै डिफ्रेन्ट पाएँ कि।
हजुर।
जुनै पनि मान्छेहरू आउनुहुन्छ प्राउड फिल गर्ने कि हाम्रो ठाउँको पनि हाम्रो तनहुँको पनि एकजना हुनुहुन्छ है, अस्ति साफ खेलेर जस देशलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ है, हाम्रो तनहुँको या दमौलीको चेली पनि छ है भन्नेवाला टाइपको खुसी दिन भयो र घरमा पनि भेट्न आउने, जस भेट्नुको लागि भनेर पनि आइरहनु हुन्थ्यो र भेट्नुलाई पनि बोलाइरहनु हुने गर्नुभयो र एकदम खुसी लाग्छ त्यो दिनहरू सम्झिँदाखेरि। अहिले पनि जस उहाँहरूले सम्झिरहनुहुन्छ, म्यासेजहरू गरिरहनुहुन्छ धेरै मान्छेहरूले, एकदम खुसी लाग्छ।
तनहुँकी छोरी बिमला विकलाई होइन, अब हाम्रो यो जिल्लाबाट अरू पनि खेलाडीहरू निकाल्न पर्छ है, तिमीले पनि सकेको गर्नुपर्छ नानी भनेर धेरैजनाले त्यो भन्नुभयो होला, पक्कै यहाँलाई मेन्सन गर्नुभयो होला, फोन आउँछ होला, म्यासेज आउँछ होला। त्यतिखेर चाहिँ जस त्यो हुन्छ नि, म अब त्यो एउटा मनमा चाहिँ मान्छेको एउटा त्यो सपना कतिखेर जन्मिन्छ हामीलाई थाहै हुँदैन नि त। यहाँले त्यो देखेर आइसकेपछि जस्तै योचोटि यहाँ जाँदाखेरि माहौल जुन पाउनुभयो त्यो म्याजिकवाला फिलिङ होइन, त्यो पाइसकेपछि चाहिँ अब चाहिँ म यो गर्छु भन्ने एउटा त्यो सपना यहाँको त्यो मनमा के के आइरहेको छ फुटबललाई देखेर?
हजुर, जस म पनि अब एउटा खेल्नु हुँदैन भन्ने मेन्टालिटीबाटै नै यो ठाउँमा अब त्योलाई ब्रेक गरेर नै अब यो ठाउँमा आइपुगेको छु नि त। त्यस्तै अब म जस्तो बहिनीहरू पनि हुनुहुन्छ, अब कति प्राय खेल्नु खोज्दा पनि खेल्नु नसक्ने र नपाउनेवाला हुनुहुन्छ नि त, कति प्राय मेरो बहिनीहरू हुनुहुन्छ। अब त्यस्तो बहिनीहरूलाई चाहिँ जे होस् सम्पूर्णले आफ्नो प्यारेन्ट्सहरू हुनुहुन्छ या स्कुल हुनुहुन्छ या कलेजको हुनुहुन्छ, अगाडि गेम खेल्नुको लागि चाहिँ जस उहाँहरूलाई चाहिँ सपोर्ट गरिदिनु होला। फुटबलबाट पनि केही चिज पाइन्छ है, नेम फेम पनि अलि ठुलो कुरा हो, आफ्नो प्यारेन्ट्सलाई पनि गर्व हुने लायक केही चिज गर्नु सकिन्छ है भन्नेवाला कुरामा चाहिँ योमा चाहिँ फोकस गर्न चाहन्छु कि म चाहिँ।
यहाँले भन्नुभएको कुरामा थोरै जोडेँ मैले होइन, जस्तै नेम फेम प्लस राम्रो गर्दै जाने हो भने मनी पनि इनफै प्राप्त गर्न सकिन्छ होइन, किनभने लाइफ सर्भाइभ गर्नको लागि फ्यामिली रेस्पोन्सिबिलिटीहरू पुरा गर्नको लागि त सबै कुरा चाहिन्छ नि त।
हजुर
जस्तै यहाँले त्यो बहिनीहरू कति खेल्न चाहेर पनि अब कसैको फ्यामिली ब्याकग्राउन्ड यस्तो हुन्छ कि हामीले त्यसको लागि सायद कि खेल छोड्न पर्ने हुन्छ केही छोड्नु, तर अहिले कस्तो सिचुएसन छ भने राम्रो खेल्ने हो भनेदेखि जस्तो फ्यामिली भए पनि आफ्नो त्यो सबै जिम्मेवारीहरू पुरा गर्न पनि सकिन्छ होइन। त्यो हाम्रो कार्यक्रमको उद्देश्य नै यही रहेको छ। जस्तै तपाईँहरू जस्तो एउटा खेलाडीलाई, सफल भइसक्नुभएको खेलाडीलाई देखेर चाहिँ होइन अरू साना साना तपाईँहरूका जुनियरहरू आउनुहोस्, झनै धेरै कम्पिटिसन होस् र हामीले त्यो विश्व लेभलमा हामीले त वर्ल्ड कपसम्म पुगेर चाहिँ होइन हामी त्यो सेलिब्रेसन गर्न पाऊँ, हामी सबै नेपालीहरूको त सपना पुरा होस् होइन, उहाँहरूलाई त्यो मोटिभेसन मिलोस् भन्ने नै रहेको छ। 2024 को साफ पछाडि अब अर्को साफमा यो पटक हाम्रो हातबाट उम्केको त्यो ट्रोफीलाई हामी उचालेर सेलिब्रेसन गरिरहेको सपना यहाँको दिमागमा सुत्ने बेलामा या ट्रेनिङको बेलामा आउँछ कि आउँदैन?
अब जस योभन्दा पहिलाको पनि आएको थियो,
हजुर
योपालि पनि आएको थियो, अब फेरि पनि आउने नै छ यो चिजको चाहिँ। जो सपना होस् या विपना होस्, हरेकचोटि नै हरेक पाइलामा नै आइरहन्छ यो चिज चाहिँ। अब हाम्रो एउटा ड्रिम नै भइसक्यो कि यो एउटा ट्रफी उचाल्नेवाला चाहिँ अब
हजुर
पुरा नभएको ड्रिम भनौँ न, अब कहिले पुरा हुन्छ भन्दै त्यो चिजलाई कुरिरहेको पनि छौँ र त्यो चिजलाई ग्र्याब गर्नुको लागि पनि एकदम तयार भएर बसिरहेको छौँ पनि हामीहरू।
हजुर
जस
हजुर। सायद यहाँहरूको त्यो दिमागमा दिनरात आयो त्यो सपना आइराख्यो भनेदेखि हामी सबैजनाले यहाँहरूको थ्रोबाट त्यो सपना पुरा गर्नेछौँ भन्ने हामीले चाहिँ पुरा प्रे गरेर बसिरहेछौँ अहिलेदेखि नै। यहाँले 2018मा जुनियर टिमबाट नेसनल टिममा डेब्यू गर्नुभयो। लगभग यहाँ नेसनल टिममा सस्टेन रहनुभएको 7-8 वर्ष भइसकेको छ। धेरै नेसनल एन्ड इन्टरनेसनल टुर्नामेन्टहरू खेलिसक्नु भएको छ। अहिलेसम्म यहाँले खेल्नुभएको टुर्नामेन्टहरूमा यहाँलाई सबैभन्दा मन परेको फेभरेट टुर्नामेन्ट चाहिँ यहाँको कुन हो?
मनमा बस्न सफल भन्नेवाला चाहिँ जस अब
सबैभन्दा बढी सफल।
अहिलेको यो साफलाई नै लिन्छु म। जे होस् अब योभन्दा अगाडिको म्याचेसहरू पनि थियो होइन, जस अब एकदमै अब नेपालीहरूको यति धेरै सपोर्ट, स्टार्टिङबाटको सपोर्ट र इन्डिङसम्मको सपोर्ट यही म्याचमा देख्छु कि म अब यति धेरै माया दिएर पनि सपोर्ट गर्न रातिको चिसो नभनी आइरहनु भएको थियो हामीहरूको लागि सपोर्ट गर्नुको लागि चाहिँ।
हजुर
त्यही भएर मेरो एकदमै मन मुटुमा बस्न सफल भनेको चाहिँ अब यही साफलाई नै लिन चाहन्छु म चाहिँ।
हजुर। जस्तै यहाँले फुटबल खेल्नुभन्दा अगाडि होइन धेरै वर्ष यहाँको भएको पनि छैन, किनभने जुनियर टिमबाट नेसनलमा खेल्नुभयो अनि केही वर्ष अगाडिदेखि सिनियरबाट खेलिरहनु भएको छ होइन।
हजुर हजुर।
जस्तै फुटबलमा आउनुभन्दा अगाडि जस्तै आज यहाँ जुन उचाइमा पुग्नु भएको छ होइन, त्यतिखेर चाहिँ फुटबल खेलाडी, वुमन्स फुटबल खेलाडी भनेर यहाँलाई त्यो एकदमै इन्सपायर गर्ने खेलाडी चाहिँ यहाँको दिमागमा को हुनुहुन्थ्यो?
अब इन्सपायरको रूपमा चाहिँ म मेरो गाउँठाउँ भनौँ, अब मसँगै खेलेर आउनुभएको दिदी अहिले मसँग अहिले पनि खेल्दै हुनुहुन्छ नेपाल आर्मीबाट, शर्मिला थापालाई लिन चाहन्छु कि अब उहाँ नै हो मेरो मेन, यो ठाउँमा पुग्नुको मेन लक्ष्य या जे चिज लिए पनि उहाँ नै मान्छु कि अब गेम खेलेर पैसा कमाउँछ, नेसनल टिममा पर्छ अनि नेपाल आर्मी हुनु पाउँछ भन्नेवाला कन्सेप्ट चाहिँ उहाँ शर्मिला दिदीबाट नै मैले पाएको हो र मेरो आइडलको रूपमा नै उहाँलाई नै लिएको थिएँ सानैबाट। जे होस् बल लेडिजले बल खेल्छ है भनेपछि थाहा पाएपछिकोमा चाहिँ उहाँलाई नै लिन्छु मैले चाहिँ मेरो आइडलको रूपमा चाहिँ।
हजुर, शर्मिला थापालाई देखेर आज बिमला विक यस्तो होनार खेलाडी जन्मिनु भयो होइन। आज बिमलालाई देखेर भोलि कस्तो कस्तो बिमलाहरू जन्मिनुहुन्छ होला होइन। अनि यसो सम्झेर ल्याउँदाखेरि होइन, वा मैले त्यतिखेर केही पनि सोचेको थिएन नि त होइन, नसोचिकन बस यहाँले गेमलाई माया गर्नुभएको थियो, फुटबललाई खेल्दै खेल्दै जाँदा आज यो मुकाममा पुग्नुभयो होइन।
हजुर
भोलि मैले पनि इन्सपायर गर्न सक्ने रहेछु, भोलि कसैको अन्तर्वार्ता लिइराख्दा सायद म हुन्न होला त्यहाँ प्रश्न सोध्ने ठाउँमा होइन।
हजुर।
अनि जस्तै मैले बिमला दिदीलाई देखेर आएको थिएँ भनेर भन्ने होइन, त्यो कुराहरू सम्झिँदा त्यो एप्रिसिएसन, त्यो आफ्नो त्यो कन्ट्रिब्युसन होइन, त्यो सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई भन्नाले एज अ खेलाडी मैले के के पाएँ होला जस्तो लाग्छ यहाँलाई?
एज अ खेलाडी अब भन्नुपर्दा सबै चिज पाइन्छ, चोट पनि पाइन्छ, खुसी पनि पाइन्छ, दुःख पनि पाइन्छ, सबै पाइन्छ। अब जस चोटलाई बिर्साउनुलाई चाहिँ जस अब यो गेमले चाहिँ गेम खेलेपछि हरेक चोटहरूलाई बिर्साउनुलाई एकदम मद्दत गर्छ भने कि अब जति नै नराम्रो होस्, जति नै दुःख होस्, जति नै चोट होस् र एउटा गेम जितेपछिको त्यो दुःखहरू सम्पूर्णलाई भुल्न सकिन्छ कि हामीले चाहिँ। अब
यहाँले फुटबल खेल्न थाल्नुभएको लामो समय भइसक्यो, 6-7 वर्ष लगभग यहाँ नेसनल टिममा नै रहिसक्नुभयो। आज एउटा सफल फुटबल खेलाडी भनेर चिनिँदाखेरि यहाँलाई ती फुटबल खेल्दाका सुरुवातका दिनहरू सम्झिँदा यहाँको त्यो फुटबल जर्नीलाई आज कसरी बताउन चाहनुहुन्छ?
सुरुवातको दिनहरूलाई सम्झिँदाखेरि एकदम दुःख पनि लाग्छ, अब एकदम रुन पनि आउँछ कि अब यस्तो हरेक चिजहरूलाई हरेक सिचुएसनलाई उछिनिँदै यहाँसम्म आएको छु र हेर्दा त अब सक्सेसफुल टाइपको देखिन्छ नि त।
जस्तै यहाँलाई होइन, अहिले हामीले यहाँलाई एउटा सफल खेलाडी भनेर कुराकानी गरिराख्दाखेरि होइन, सायद के कुरा भुल्न हुन्न जस्तो लाग्छ भने आज यहाँ एकैचोटि जुरुक्क उठेर त आउनु भएन नि त। हामीले भन्यौँ होइन, जुनियर सिनियर गरेर नेसनल टिममा 7 वर्ष एराउन्ड भयो, त त्योभन्दा अगाडि क्या नि त यहाँका दिनहरू छन् नि, सायद त्यतिखेर यहाँलाई कसैले नचिन्दाखेरि होइन, कहाँ जाउँ के गरौँ भन्दा अझ घर जाँदाखेरि घर परिवारमा नि थोरै एउटा हिचकिचाहटपन त हुन्छ होइन, नानी खेल्न थालेकी छौ, के हो कसो हो, बिस्तारै उमेर हुन्छ, विवाह गर्नुपर्छ, हामी जुन सोसाइटीमा छौँ जुन कन्ट्रीमा छौँ त्यो हामीले त भुल्न त हुँदैन नि त। अनि त्यतिखेर त्यो सम्झिँदाखेरि होइन, र आज चाहिँ मान्छेलाई त जुरुक्क ए हो बिमला नेसनल टिममा वाउ यति धेरै एप्रिसिएसन, खादालाको होइन फोटोहरू देख्दा त उहाँहरूलाई त लालच आउँछ नि त। तर यो गर्नको लागि उहाँले दिन रात आज 7 वर्ष त्योभन्दा अगाडि यो 10-12 वर्षको उहाँको त्यो मेहनत रहेको छ। कति मेहनत गर्नुभयो होला यहाँ कति जाँदा खेल्दाखेरि होइन, काहीँ रुँदै रुँदै पसिना त चुन्छ नै होइन, आँखाबाट आँसु आउँछ, त्यो डर त्यो सायद कसैले पनि भन्नै सक्दैन होइन। र कसैलाई पनि बिमला विक जस्तो यस्तो सफल हुनु छ भने त्यो बिचमा गर्नुभएको त्यो दुःख कसैले पनि भुल्नु हुँदैन, त्यो पनि यहाँले गर्नुपर्छ नि त होइन। त्यो सम्झ्यो भने चाहिँ आज पक्का रुन मन लाग्छ, नरोइकन भन्नुहोस् कस्तो लाग्छ?
सम्झिँदा चाहिँ एकदमै गह भरिन्छ कि अब यस्तो यस्तो दिनहरू पनि देखेर आएको छु कि जस लाइफको एकदमै पीडादायक दिनहरू पनि भोगेर आएको छु र हरेक त्यस्तो सिचुएसनहरूलाई बाट अगाडि आएर जस यो ठाउँमा आउनुलाई पनि मलाई मेरो बाबा मम्मी, मेरो फ्यामिलीहरू, मेरो गुरुहरू, मलाई खुट्टा समातेर बल सिकाउनु हुने मेरो गुरु इन्द्र दाई भन्छु कि इन्द्र दाईहरूलाई सम्झिन्छु कि त्यस्तो दिनहरूलाई पनि मैले ओछ्यानेर यो ठाउँमा आएको छु है भन्नुमा चाहिँ गर्व पनि फिल हुन्छ कि मलाई अब। अनि जस त्यो दिन सम्झिँदा पनि रुनु पनि आउँछ। अब यस्तो आफ्नो मन मुटु सबै चिजहरू भएको चिजहरूलाई पनि छाडेर यहाँसम्म आउनुको लागि एउटा सङ्घर्ष गरेको थिएँ र सङ्घर्ष अझै पनि गर्दैछु र गरी पनि रहनेछु भन्नेमा चाहिँ विश्वस्त छु।
सायद यहाँलाई फुटबलमा आउन सपोर्ट गर्नुभएको थिएन होला घर परिवारले काहीँ न काहीँ होइन?
हजुर हजुर, सपोर्ट अब स्टार्टिङमा चाहिँ जोस् अब बच्चा छ, अब खेलकुदहरू अब त्यस्तो टाइपले चाहिँ हेर्नुहुन्थेन। अब मनोरञ्जन यत्तिकै अब फनको लागि खेलिहाल्छ नि भन्नेवाला सोचले चाहिँ स्टार्टिङ पनि गरेको हो मैले। अब अलि ठुलो ठुलो हुँदाखेरि चाहिँ अब फ्यामिलीबाट पनि अलि सपोर्ट गर्नु हुँदैन थियो कि अब ठुलो भयो, अब छोरी हो, नानी हो, ठुलो भएपछि अब अरूको घर त जानु पऱ्यो नि त, बिहे हुन्छ नै, अब बिहे गरेर अरूको घर जानुपर्छ, तिम्रो अब गेम भन्ने चिजलाई दिमागबाट निकाल भन्ने टाइपको कन्सेप्ट पनि दिनुभएको थियो। र अब अर्को पार्टमा सम्झिँदा चाहिँ मेरो बाबाले चाहिँ जे होस् छोरी भएर घरमा बस्ने, घरमा बस्नुको लागि मात्रै मैले जन्माएको होइन है भन्नेवाला कन्सेप्ट पनि राखिदिनुहुन्थ्यो। र जहाँ पनि जाऊ तिमीले राम्रो गर, तिम्रो सफल होस् भनेर नै बाबाले हरेकचोटि नै सपोर्ट गर्नुहुन्थ्यो मेरो बाबाले। अनि अहिलेको दिनमा चाहिँ मेरो दाजुले पनि सपोर्ट गरिरहनुहुन्छ हरेक चिजमा, मेरो गेमकै पार्टमा भनौँ या हरेक चिजमा तिमीले यो राम्रो छ यो राम्रो छैन भनेर हरेक चिजमा पार्ट पार्टमा मेरो स्टेप स्टेपमा चाहिँ सम्झाइरहनुहुन्छ। त्यहीमै अब खुसी लाग्छ।
सुरुमा यहाँलाई होइन एउटा छोरी भएको कारणले अलिकता खेल्नलाई जतिजनाले पनि हिचकिचाहट देखाउनु भयो, सकेसम्म नगई हुन्थ्यो भन्ने भन्नुभयो।
हजुर
तर आज अब त्यो तनहुँ जिल्लामा बिमलाले एउटा यो इक्जाम्पल सेट गरिसक्नु भएको छ कि अब नयाँ आउने बहिनीहरूलाई यो थ्रेट हुने छैन, किनभने ए हुँदैन अब त जाऊ खेल ट्रेनिङ गर बिमला जस्तै बन्नुपर्छ भन्नुहुन्छ होला नि होइन।
हजुर
त्यो त किनभने यहाँको कारणले गर्दा भयो नि त। तर यहाँले एउटा त्यो लेभल पार गरेर यहाँ आउनुभयो र उहाँहरूलाई चाहिँ त्यो एउटा प्रेरणा मिल्यो। अब तपाईँले भोग्नुभयो जति सायद दुःखहरू त अब हाम्रो पछि आउने पुस्ताहरू कसैलाई पनि त्यो थ्रेट हुने छैन एज अ गर्ल।
हजुर, अब जो त्यो चिजलाई चाहिँ एक हिसाबले धेरै रूपमा ब्रेक नगरे पनि अलिअलि अब मैले यो स्टेजसम्म आउनुको दुःख या पीडा हरेक चिजलाई पनि अलिअलि जोस माइन्डमा चाहिँ जोस लेडिजले नि खेल्छ र लेडिजले पनि आफ्नो बाबा मम्मीको नामलाई एकदम उच्च ठाउँमा लगाइन्छ भन्नेवालाको कन्सेप्ट चाहिँ अलिअलि जोस मेरो गाउँठाउँमा चाहिँ लगाएको छु भन्ने जस्तो पनि लाग्छ। अब अस्ति जाँदा पनि, अब घर जाँदा पनि जोस सबै आमाहरू, सबै दाजु दाइ दिदीहरू सबै खुसी हुनुभयो क्या मेरो प्रोग्रेस देखेर चाहिँ, यो ठाउँमा पुगेको देखेर चाहिँ एकदम सम्पूर्ण मेरो गाउँटोलको मान्छेहरू पनि एकदम खुसी हुनुभयो। त्यसमा चाहिँ अब पहिला पहिला जस खेल्नु हुँदैन भन्नेवाला कन्सेप्टलाई चाहिँ जस मेरो यो अहिलेको प्रगति त्यो देखेर चाहिँ जस खेल्नुपर्छ है भन्नेवाला, खेलाउनुपर्छ है भन्नेवाला चाहिँ कन्सेप्ट लगाउनु भएको छ।
उहाँहरूको त्यो एउटा थट प्रोसेसै चेन्ज भएको छ। यहाँले त्यो अनुभव गरेर आउनुभयो गाउँमा।
हजुर हजुर, अनुभव गराएको छु भनौँ। अब सम्पूर्ण आमाहरू आउनुहुन्छ होइन, दिदीहरू आउनुहुन्छ, ए यस्तो गरेछ, हामीले पनि गेम हेऱ्यौँ नि, यस्तो गऱ्यौँ नि, तिमी त यस्तो भयो यस्तो भयो भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। जे होस् म खेलेर पनि खुसी हुनुभएको छ है। म खेल्नु नै अब मेरो गाउँठाउँको चेलीहरू नयाँ निस्किनु नै हो जस्तो पनि लाग्छ कि अब मेरो थ्रुबाट पनि फुटबल खेल्न चाहनुहरू पनि आउनुहुन्छ, फुटबल खेल्नुहुन्छ है भन्नेवाला चाहिँ सोच आउँछ भन्नेवाला चाहिँ मलाई लाग्छ।
पक्कै पनि यहाँले गर्दाखेरि अब झनै फुटबलमा तपाईँ जस्तै होइन धेरैजना खेलाडीहरू हुनुहुन्छ, यहाँले तनहुँलाई प्रतिनिधित्व गर्नुभएको छ, कोही सङ्घसभाका हुनुहुन्छ होला, कोही झापाको हुनुहुन्छ होला होइन।
हजुर
सायद उहाँहरूले त्यो आफ्नो जिल्लामा चाहिँ एउटा प्रेरणा छर्दै छर्दै जानुभयो भनेदेखि त्यो बिउ भोलि ठुला भएर हामीले त्यो हाम्रो सबैको सपना पुरा हुनेछ।
हजुर, पक्कै पनि हुन्छ।
अन्त्यमा यहाँलाई सफल खेलाडी बनाउन ठुलो योगदान पुर्याउनु हुने त्रिभुवन आर्मी क्लब र यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट त अब मेरो फ्यामिली नै जाउँ होइन, अब जति नै दुःख गरे पनि, जति नै पीडा पाए पनि गरे पनि, फर्स्ट त मेरो बाबा मम्मी, अब मेरो अनि फ्यामिली दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई नै एकदम धेरै धन्यवाद दिन्छु।
हजुर,
र अब मेरो हरेक सुरुका दिनहरूमा खुट्टा समातेर मलाई सिकाउनु हुने मेरो गुरुहरूलाई पनि सम्झिन चाहन्छु।
गुरुहरूको नाम के थियो त्यो भनिदिनुहोस् न।
सुरुको जस स्टार्टिङको उसमा चाहिँ बल हान्न सिकाउनु हुने चाहिँ मेरो हैरान्स क्लबको हुनुहुन्थ्यो कि उहाँ, म जस हैरान्स क्लबबाट नै हो यो ठाउँमा पनि पुगेको।
हजुर,
उहाँ इन्द्र गुरुङ भन्ने हुनुहुन्छ मेरो कोच, स्टार्टिङको सबैभन्दा फर्स्टको कोच भनेको इन्द्र गुरुङ हुनुहुन्छ। अनि मेरो साथीले गर्दा पनि यो ठाउँमा आएको हो र उहाँ अनि त्यसपछिको चाहिँ अब मलाई हरेक चिजहरूमा सिकाउनु हुने सम्पूर्ण गुरुहरूलाई पनि एकदम सम्झिन चाहन्छु। यो ठाउँमा पुगाउनुलाई नै उहाँहरूको ठुलो then छ। अनि त्यसपछिको चाहिँ मेरो नेपाल आर्मी भनौँ, नेपाल आर्मीले चाहिँ जस यो प्लेटफर्मै दिनुभएको हो, जस अब मैले दुःख गरेर मात्रै पनि हुँदैन थियो नि त, यो प्लेटफर्मै नपाएको भए त मैले यो अहिले एज अ राष्ट्रिय खेलाडी भनेर म भन्नु पनि पाउँदैन थियो होला। जस नेपाल आर्मीलाई एकदम धेरै धन्यवाद दिन्छु र मेरो नेपाल आर्मीमा सिकाउनु हुने सम्पूर्ण कोचहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको देनहरूले गर्दा, हजुरहरूको सिकाइले गर्दा, हजुरहरूको पाठले गर्दाखेरि म यो ठाउँमा आइपुगेको छु र एकदम धेरै आभार व्यक्त गर्दछु। र अहिले +2 सी दिएर बस्नुभएको सम्पूर्ण भाइ बहिनीहरूलाई पनि आउनुहोस्, खेल्नुहोस्। नेपाल आर्मीले हजुरहरूलाई जस एउटा राष्ट्रिय खेलाडीको रूपमा उत्पादन गर्न एकदम धेरै हेल्प गर्छ र सपोर्ट पनि गर्छ। ल आउनुहोस्, सिक्नुहोस् र आफ्नो नाम, आफ्नो फ्यामिलीको नाम रोसन गर्नुहोस् भन्न चाहन्छु।
सायद एउटा राम्रो खेलाडी हुनुहुन्छ र काहीँ पनि चाहिँ भड्किरहनु भएको छ होइन, मेरो फ्यामिलीको रेस्पोन्सिबिलिटी के होला, म कसरी गर्ने, मसँग पैसा छैन भनेर। सायद हाम्रो धेरै नेसनल टिममा हुनुभएको खेलाडीहरू होइन, जोसँग चाहिँ त्यो केही छैन भने पनि लास्ट अप्सनमा उहाँहरूले त्यो एउटा जुरुक्क उठाएर ल्याएर तिखारेर निखारेर चाहिँ उहाँहरूले एउटा यहाँलाई त्यो माथि पुर्याउनलाई सायद उहाँहरूको त्यो यति धेरै हात छ कि हामीले उहाँहरूलाई जति thank you भने पनि हुँदैन होइन।
हजुर
यहाँले त्यो दिनरात देख्नुभएको सपना नेक्स्ट साफ च्याम्पियनसिपमा चाहिँ हाम्रो नेपालले ट्रफी उचालेर सबैजना सेलिब्रेसन गरिरहेको जुन सपना छ त्यो यहाँलाई पनि शुभकामना छ, हामी सबैलाई शुभकामना छ, हामीले त्यो जितौँ।
हजुर
र यहाँले जसरी अहिले बाँकी जुनियरहरूलाई जसरी एउटा इन्सपायर गर्दै आइरहनु भएको छ। यहाँका एक एक शब्दले, यहाँले बोल्नुभएका शब्द, यहाँले लेख्नुभएका शब्द, यहाँको बिहेभियर्सहरूले चाहिँ त्यो उहाँलाई अझ धेरै मोटिभेट गरोस्। यहाँलाई हाम्रो धेरै धेरै शुभकामना छ र धेरै बिमलाहरू जन्मिउन् भन्ने हाम्रो उद्देश्य रहेको छ। हस्, यहाँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामनासहित यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने बिमलाजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।